हेर्ने कथाका प्रकाशसँग बिहे गर्छु भन्दै मिडियामा आइन् यी युवती, भन्छिन् सम्पत्ति नहेरी जिन्दगीभर साथ दिन्छु।
उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन। मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एक ओरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ कि। त्यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरिँदो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेरिँदो रहेछ।
तपाईँ अब हेर्ने कथाबाट चर्चित भएका पात्र प्रकाश तामाङसँग बिहे गर्दैछु म भन्दै यहाँ आउनुभएको छ। तपाईँ प्रकाशसँग बिहे गर्नुको कारण चाहिँ के अलिकति सबैभन्दा सुरुमा बताइदिनुहोस् त।
अब यस्तो कारण के हो भने उहाँको भिडियोहरू हेर्दाखेरि एकदमै म पनि भावुक भएँ होइन। कुनै ठाउँमा अब म पनि अब त्यस्तै अवस्थामा पनि थिएँ होला होइन। त्यो भएको कारणले चाहिँ मलाई जस्तो पऱ्यो उहाँलाई पनि त्यस्तै पऱ्यो होला भनेर चाहिँ एकदमै भावुक।
भनेपछि तपाईँ र प्रकाशको जिन्दगी मेल खायो, त्यही कारण तपाईँ प्रकाशसँग बिहे गर्न चाहनुहुन्छ।
अब के भन्नु अब,
हो, त्यही हो कुरा। तपाईँ भने मैले भनेको मतलब तपाईँको जीवनमा र प्रकाशको जीवनमा उस्तै दुःखहरू छन्, दुःखहरू थिए, त त्यही भएर चाहिँ तपाईँ प्रकाशसँग बिहे गर्नुहुन्छ, प्रकाशलाई साथ दिन चाहनुहुन्छ, होइन? यही हो नि त सिधा अर्थ।
अब त्यही हो, मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। अनि त्यही भएर उहाँको भिडियो चाहिँ एकदमै हेर्दाखेरि भावुक होइन।
उहाँको भिडियो हेरेर तपाईँ रुनु पनि भयो?
अब म त एक दिन जति त्यो खाना खानु खोजेको, खानै खानु मन लागेन कि, एकदमै आँसु आयो। अझ उहाँ एकदमै धेरै लङ टाइम पछाडि उहाँ आफ्नो बुढी भएको 70-80 वर्षको मम्मीलाई उहाँले एकदमै दुई थोपा आँसु झार्दै उहाँ एकदमै रुनुभएको छ कि, त्यो एकदमै खुट्टा ढोगेर रुनुभएको छ होइन।
आमा त्यो ढोग्नु भएको छ खुट्टामा आमाको।
अनि त्यो भिडियो हेरेर झन् मलाई झन् एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरिँदो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेरिँदो रहेछ। सो त्यसमा चाहिँ म परेँ होला होइन। अनि त्यही हो।
होइन, तपाईँले यो फेरि चर्चाको लागि म प्रकाशसँग बिहे गर्छु भन्नुभएको हो कि भित्रैदेखि मन छ तपाईँले प्रकाशसँग बिहे गर्न?
अब मैले कतिचोटि भन्ने है, अब जस्तो मलाई परेको रहेछ उहाँलाई पनि त्यस्तै परेको रहेछ। त्यही भएर चाहिँ अलिअलि
होइन, नलजाइ भन्नुहोस् न, तपाईँ यो चर्चाको लागि बोल्दै हुनुहुन्छ कि तपाईँ वास्तवमै भोलि प्रकाश तपाईँबाटमा आयो भने तपाईँ बिहे गर्न तयार हुनुहुन्छ त?
होइन। मैले दुई दिन चर्चा लिएर चर्चा यो उसमा सबैमाथि यो भएर राम्रो भाइरल भएर के पाउने हो र होइन। आफ्नो जिन्दगी आफूले गरिखानु पर्ने, जस्तो सुकै जेसुकै परे पनि होइन। अनि त्यो चर्चाको लागि चाहिँ त्यस्तो भन्नु खोजेको होइन होइन। अब दर्शकले चाहिँ अब उहाँहरूले सोच्नुहुन्छ होला उमेरमा मिल्दैन, अब धन सम्पत्तिको लागि गऱ्यो भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नुहोस्। मैले अघि पनि भनिसकेँ होइन, धन सम्पत्ति अब धन सम्पत्तिले मात्र आफ्नो माया भनिँदैन, उमेरले जातपात अब उमेर पनि भनिन्न कि। त्यही भएको कारणले चाहिँ त्यस्तो अन्यथा नराम्रो नसोच्नु होला होइन।
भनेपछि तपाईँ प्रकाशलाई भित्रैदेखि साथ दिन्छु, म प्रकाशको श्रीमती हुन्छु, म जिन्दगीभरि साथ दिन्छु भनेर नै यहाँ आज आउनु भएको छ, होइन त?
साथ दिन्छु भन्दा पनि यस्तो हो, अब उहाँको भिडियो एकदमै हेरिसकेपछि चाहिँ एकदमै उहाँसँग मलाई भेटेर कुरा गर्नु मन छ होइन। सँगै भेटेर अब हामी दुई प्रतिको अब दुःख सुखको कहानी गर्नु मन छ। मलाई जस्तो परेको छ उहाँलाई पनि त्यस्तै परेको रहेछ कि, अनि त्यही भएर
भनेपछि प्रकाशलाई तपाईँ जिन्दगीभरि साथ दिन सक्नुहुन्छ त?
यस्तो अब कुरा गर्दा गर्दै अब कुरा मिल्दै गयो भने अब एक्कासी मैले साथ दिन्छु भन्दा पनि हुँदैन, भन्नु पनि मिल्दैन। उहाँ भाइरल हुनुभयो भनेर मैले पनि अब उहाँलाई दर्शकहरूले अब अलिक अन्यथा नराम्रो पनि सोच्नुहुन्छ होइन। भाइरल ऊ तर भाइरल भयो, भाइरलको लागि भए पनि ऊ सम्बन्ध जोड्यो अनि केही समयको लागि बिहे गर्ने भन्यो गर्यो भन्ने हुन्छ नि त। त्यस्तो नसोच्नुहोस्। अब हामी उहाँसँग चाहिँ एकदमै भेट्नु मन छ, अनि भेटेर अब कुराकानी गर्दा गर्दै अब के हुन्छ त्यो चाहिँ अब समयको खेल।
होइन, यो भिडियो हेरेपछि त कतिपय दर्शकले के भन्छ भने अब प्रकाशले चाहिँ देश विदेशबाट सहयोग आयो, करोडपति भयो, त्यही सम्पत्ति लुट्न चाहिँ अब तपाईँलाई नाटक गरी अहिले बिहे गरे जस्तो गर्छ, एक दुई वर्षमा डिभोर्स गर्छ, सम्पत्ति सब लिएर हिँड्छ भनेर आरोप पनि लाउला नि त। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त्यस्तो व्यक्ति पनि होइन होइन। म एकदमै धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो होइन। म एकदमै मेरो मम्मीको काखमा जति सुख पाएँ त्यो पाएँ होला होइन। जब म बाहिर निस्किसकेपछि म एकदमै अब त्यही हो, घर परिवार हाम्रो एकदमै नाजुक अवस्थाकै मान्छे भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ मेरो बाबु मम्मीले मलाई कति दुःख सङ्घर्ष गरेर मलाई हुर्काएर पढाएर यो अवस्था यो संसार मलाई देखाउनु भएको छ होइन। अनि अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ एकदमै अब उहाँ पनि त्यस्तै खालको मान्छे लाग्यो होइन। त्यही भएर चाहिँ मैले उहाँसँग एकदमै भेट्नु मन छ होइन, भेटेर चाहिँ दुःख सुखको कुरा गर्नु मन छ, त्यही हो।
होइन झरनाजी, तपाईँ त यति राम्री हुनुहुन्छ, प्रकाशको त रूप पनि तपाईँलाई थाहा छ, उमेर पनि मिल्दैन, केही पनि तपाईँ र प्रकाश बिच त आकाश जमिनको फरक छ नि त। त्यही पनि तपाईँ किन यसरी प्रकाशप्रति तपाईँलाई यस्तो क्रेज चाहिँ किन हो, तपाईँ क्रेजी किन हुनुभयो?
मैले कतिचोटि भन्ने है, मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एक ओरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ क्या।